भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई मान्य सदस्यहरूले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य मायाप्रसाद शर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम प्रजातान्त्रिक आन्दोलनका विचारक बीपी कोइराला, कम्युनिस्ट आन्दोलनका संस्थापक अध्यक्ष पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उच्च सम्मान गर्दछु। मन्त्री हुनुभएको छ, त्यो सिको नगर्ने गरी हार्दिक हार्दिक बधाई दिन चाहन्छु र कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म प्रश्न गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय मार्फत म माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। 2068 सालमा पुष्पलाल लोकमार्ग मध्यपहाडी रुकुम पश्चिम र जाजरकोट जोड्ने भेरी सडक पुल निर्माणका लागि वाइबी कन्स्ट्रक्सन प्रालीसँग 3 वर्षमा पुल बनाउने गरी सम्झौता भएको कुरा बुझिन आएको थियो। एउटा पिल्लर र केही टावर बाहेक बनेको बाहेक अरू सबै काम ठप्प छ। अब कहिले 3 वर्ष पुग्छ र पुल तयार हुन्छ? साथै छिन्चु डोल्पा जाने भेरी कोरिडोर जाजरकोट डोल्पा सडकमा पासाघाट लगायतका 17वटा पुल बन्नुपर्ने थियो। अहिलेसम्म कति बने, कति बनेका छन् र कति कहिले बन्छन् जानकारी लिन चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत माननीय श्री मायाप्रसाद शर्माज्यूले जुन प्रश्न सोध्नुभएको छ त्यसको जवाफ दिन लागिरहेको छु। सम्माननीय अध्यक्ष महोदय, यो मध्य पहाडी राजमार्गमा पर्ने भेरी नदी पुल मटेलाको निर्माण कार्य वाइपी कन्स्ट्रक्सन प्रालीले सम्झौता शर्त बमोजिम काम नगरेको कारण ठेक्का तोडी 2079 8/13 मा कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा सिफारिस गरी दुई पटक बोलपत्र माध्यमद्वारा ठेक्का पट्टा व्यवस्थापनको प्रयास गरिएको, तर एकपटक लागत अनुमानभन्दा सारभूत रूपमा बढी रकम कबोल गरेको कारण बोलपत्र सफल नभएको र दोस्रो पटक कुनै बोलपत्रदाता बोलपत्र पेश नगरेको दाताले बोलपत्र पेश नगरेको कारण सार्वजनिक खरिद कानुन बमोजिम लागत अनुमान पुनरावलोकनको क्रममा रहेको र यस आर्थिक वर्ष 82-83 मा ठेक्कापट्टा व्यवस्थापन गरी निर्माण कार्य अगाडि बढाइनेछ। मान्य अध्यक्ष महोदय, मैले उहाँले सोधेको अघिल्लो प्रश्नको जवाफ यस प्रकार दिएँ। अब म दोस्रो खण्डको प्रश्नको जवाफ यस प्रकार दिन चाहन्छु। भेरी कोरिडोरको जाजरकोट डोल्पा खण्डमा पर्ने 13वटा पुलहरूमध्ये देहाय बमोजिमका 5वटा पुलहरू आगामी 2 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण भइरहेका छन्। ती पुलहरू भनेको 1 नम्बरमा झिम्री खोला पुल, यो 35 मिटरको छ। नलगाड खोला पुल यो 105 मिटरको छ। चौखा खोला पुल यो 25 मिटरको छ। तात्र खोला पुल यो 35 मिटरको छ। तासु खोला पुल यो 35 मिटरको छ। त्यसैगरी आर्थिक वर्ष 82-83 मा देहायका 8वटा पुलहरू निर्माणका लागि बउसिनम 3370 1132 र बउसिनम 3370 16 01 भेरी कोरिडोर जाजरकोट दुनै मरिम तिन्जे धो सडक योजना अन्तर्गत दुवै डोल्पाको 11.4.1.9 पुल निर्माण क्रियाकलाप अन्तर्गत बहुवर्षीय ठेक्का सहमति लिई 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी कार्य अगाडि बढाइने बेहोरा अनुरोध गर्न चाहन्छु। ती पुलहरू भनेको चाहिँ 8वटा पुलहरू रिजीघाट खोला पुल 25 मिटरको रहेको छ, चुगाड खोला पुल 25 मिटरको रहेको छ, उसुम खोला पुल 35 मिटरको रहेको छ, गल्लीघाट खोला पुल 35 मिटरको रहेको छ, खडङ भेरी खोला पुल 35 मिटरको रहेको छ, खोर खोला पुल 15 मिटरको रहेको छ, त्रिपुराकोट खोला पुल 40 मिटरको रहेको छ, बर बगाड पुल 30 मिटर रहेको छ। सम्माननीय अध्यक्ष महोदय, मैले यो प्रस्तुत गरिरहँदाखेरि कतिपय पुलहरू त्यो रातो किताबमा नदेखिन पनि सक्छन्, तर त्यो भेरी कोरिडोर अन्तर्गत बनाउने हाम्रो यो दायित्वको विषय भएको हुँदा त्यसभित्र यी पुलहरू चाहिँ अध्ययन गरेर बनाउन सकिने कुरा म सम्माननीय अध्यक्षज्यू मार्फत म मान्य प्रश्नकर्ता मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित भई 1 मिनटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, माननीय मन्त्रीजीलाई जवाबको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही कुरा फेरि पूरकको रूपमा राख्न चाहन्छु। छिन्चु डोल्पा जाने भेरी करिडोरभित्रको जाजरकोट डोल्पा खण्डको 0 पोइन्टमा रहेको पासाघार खोलामा विगत 10 वर्षदेखि टेन्डर हालेर विभिन्न बहानामा नबन्ने प्रक्रिया अगाडि बढिरहेको छ। यसको बारेमा नाम नै आएन। त्यो पुल कहिले बन्ला? अर्को कुरा, असारे विकासमा प्रायजसो भौतिक तथा पूर्वाधार मन्त्रालय अन्तर्गत हुने गरी प्रक्रिया निरन्तर बढिराखेको चलिराखेको छ। यसमा यो अर्को कुनै विकल्प छ कि छैन? सम्माननीय अध्यक्ष मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्मान्य अध्यक्ष महोदय, मान्य सदस्यको पूरक प्रश्नको लागि धन्यवाद छ। र यसमा हाम्रो यो पुलको कुरा गर्दाखेरि र सडककै कुरा गर्दाखेरि पनि एउटा SRN भन्छ, स्ट्राटेजिक रोड नेटवर्कभित्र पर्ने पुलहरू र स्ट्राटेजिक रोड नेटवर्कभित्र पर्ने सडकहरू र LRN भन्ने लोकल रोड नेटवर्कभित्र पर्ने पुलहरू र त्यसभित्र पर्ने सडकहरू। त्यसको सन्दर्भमा नेपाल सरकारले LRN क्रमशः स्थानीय तह, प्रदेशलाई जिम्मा लगाउँदै जाने र यो जुन स्ट्राटेजिक रोड नेटवर्कभित्र पर्ने पुलहरूलाई र सडकहरूलाई केन्द्रित गरेर कामहरू गर्दै जाने नीति अख्तियार गरेको छ। र त्यसमध्ये कतिपय सडक र पुलहरू चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत नपर्ने र त्यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत पर्ने स्थिति रहेको छ। र क्रमशः सहरी विकास मन्त्रालयलाई साना बाटा र साना सडक र साना पुलहरू चाहिँ जिम्मा लगाउँदै जाने यो नीति हामीले अख्तियार गरेका छौँ। र मान्यजीले सोध्नुभएको जुन प्रश्नको हकमा चाहिँ कतिपय पुलहरू जस्तो उहाँले उठाउनु भएको पुलको हकमा पनि र कतिपय पुलहरू एकदमै क्रोनिक रहेका र ती क्रोनिक पुलहरूमध्ये पुल सडकै पनि त्यसमध्ये पुल अलि बढी छन् र तिनीहरूलाई ती क्रोनिक रहेकाहरूलाई क्रोनिक पुल र सडकहरूको हकमा त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर एउटा समिति पनि बनाएर यहाँहरूलाई मैले अगाडि पनि जानकारी गराएको थिएँ। समिति नै बनाएर हामीले अध्ययन गरेको र अध्ययनको स्थिति अन्तिम अवस्थामा पुगेको छ। र जुन जुन यहाँले जुन 10 वर्ष भन्नुभयो, 10 वर्ष 15 वर्षसम्म पनि त्यो न ठेक्का तोडेको छ, न त्यसको कुनै अपडेट गरिएको छ, न केही बजेट हालिएको छ। यस्तो ढङ्गले रहेका आयोजनाहरूलाई चाहिँ हामीले क्रमशः फरफारक गर्दै जाने क्रममा यहाँले भनेको पुल अथवा आयोजना पनि छ र त्यसलाई हामीले क्रमशः फरफारक गरेर जान्छौँ। र जति पनि हामीले यसमध्ये यस बिचमै हामीले 150 लगभग झन्डै 150 जस्तो चाहिँ आयोजनाहरूलाई चाहिँ ठेक्का तोडेर कतिपयलाई कालो सूचीमा राख्ने काम गरेका छौँ र त्यसको अझै हामीले अध्ययन गरेर अब यी यस्ता खालका आयोजनाहरूलाई हाम्रो मन्त्रालयसँग सम्बन्धित यस्तो अरू मन्त्रालयसँग सम्बन्धित आयोजनाहरू पनि छन् र हाम्रो मन्त्रालयसँग सम्बन्धित आयोजनाहरूलाई हामी फरफारक गरेर यसलाई चाहिँ अन्तिम अवस्थामा पुर्याउने अवस्थामा रहेको कुरो म जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब माननीय मन्त्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।